Optimism is the faith that leads to achievement. Nothing can be done without hope and confidence. आँखा नदेख्ने, कान नसुन्ने, तर आँट, विश्वास र साहसले विश्व हल्लाउने ताकत राख्ने विश्व प्रसिद्ध लेखिका, पोलिटिकल एक्टिभिस्ट र लेक्चरर हेलेन केलरको यिनै भनाइसँगै आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। नमस्कार, म रिमा विश्वकर्मा, मनी टक्समा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईँहरूलाई बाहिर भात खान कतिको मनपर्छ? मलाई त झोल हालेको मासु, गोलभेडाको अचार, तोरीको साग अनि अलिकति मिक्स माक्स तरकारी भयो भने केही पनि चाहिँदैन। त्यो पनि घरको होइन, बाहिर। हुन त म भात अलिक कमै खान्छु, मोटाउँछु भनेर डर लाग्छ होइन, तर स्वादिष्ट खाना भेट्यो भने म पनि दिल खोलेर सप्र्याक सप्र्याक खाइदिन्छु। तपाईँहरूलाई थाहा छ राजधानीमा एक दिनमा भातको व्यापार कति हुन्छ भनेर? अह भन्दिनँ, पहिला जाउँ छाप्रोमा भात खान।
हो, यो धुलीखेलमा रहेको छाप्रो होटलमा स्वादको अपार व्यापार छ। होटल सञ्चालकको भनाइमा यहाँ हरेक दिन 300 देखि 500 प्लेटसम्म खाना बिक्री हुन्छ, मात्र खाना। तर यसको व्यापार देख्ने, जान्ने र बुझ्नेहरू भने त्यतिमै सन्तुष्ट हुँदैनन् र भन्छन् यहाँ दिनमा 700 देखि 1000 प्लेटसम्म खाना बिक्री हुन्छ। सादा खानाको 150, चिकन खानाको 200 र खसी मासु भएको खानाको मूल्य 250 रुपियाँ तिर्नुपर्छ। सरदरमा यहाँ एक प्लेट खानाको मूल्य 200 रुपियाँ पर्छ भनेर मान्दा छाप्रो होटलमा हरेक दिन करिब 1 लाख रुपियाँको व्यापार हुन सक्छ। विशेष केही छैन यहाँ, उही दाल भात तरकारी अचार अनि झोल हालेको मासु, खसी र कुखुराको, बस पाइने यति हो। तर पनि खानामा भएको टेस्ट र फ्रेसनेसका कारण भात खानेहरूको यहाँ मेला नै लाग्छ भन्दा हुन्छ। देशका वरिष्ठ कलाकार, पत्रकार, एनजिओ कर्मीदेखि नेतासम्मको भिड लाग्छ हरेक दिन। हामीले यहाँ भिडियो खिचिरहँदा केही कलाकारले भात खाइरहेका थिए, खसीको झोल र गोलभेडाको अचार टक्क पारेर। तर भिडियो नदेखाउनु चाहिँ लाज हुन्छ भनेपछि हामीले ती कलाकारको भिडियो डिलिट गरिदियौँ। केही एनजिओ कर्मी त झगडा नै गर्न आए, किन खिचिस् भनेर। खैर फेरि खानामै फर्क्यौँ। काठमाडौँबाट धुलीखेल बजार पुग्नै लाग्दा दाहिने साइडमा छ होटल छाप्रो। यसका सञ्चालक हुन् धनबहादुर तमाङ। कुनै बेला ट्रक चलाउँथे धनबहादुर। उनले करिब 30 वर्ष ट्रक चलाए, तर सधैँ अर्काको ट्रक चलाउन उनलाई मन लागेन र उनले यो होटल सुरु गरे। उनले यो होटल सुरु गरेको पनि करिब 20 वर्ष हुन लागिसक्यो। सानो छाप्रोबाट सुरु भएकोले होटलको नाम नै छाप्रो रहन गयो र अहिले होटल छाप्रोको नामले यो प्रसिद्ध छ। तर होटलको नाम छाप्रो भए पनि अहिले यहाँ धेरै कुरा व्यवस्थित भएका छन्। किचन राम्रो छ, खाना खाने ठाउँ व्यवस्थित छ। सबैभन्दा ठुलो कुरा उनका सबै छोराछोरी सहित 22 जनाले काम पाएका छन्। तर यो 20 वर्षको बीचमा धनबहादुरले धन चाहिँ कति कमाएछन् त? अह, धनबहादुर मरिगए धनको मामिलामा खुल्न मानेनन्। सानो स्वरमा कसैले सुन्ला कि झै गरेर उनले भने, के कमाउनु र, त्यही महिनामा 1-1.5 लाख हुन्छ होला। ए धनबहादुरजी, महिनामा 1-1.5 लाख रुपियाँ आम्दानी कम चाहिँ होइन है। दर्शकहरू, धनबहादुरको यो कहानीबाट मनी टक्स युनिटले केही कुरा सिकेको छ। एक, गरे हुँदो रहेछ। दुई, गर्नेहरू रहेछन् यहाँ। तीन, उद्यमशीलताले जीवनमा परिवर्तन ल्याउँदो रहेछ। चार, दिनमा 500-700 ग्राहकले सन्तुष्ट भएर खाँदा ल ठिक छ, धनबहादुरले धन नै कमाएका रहेनछन् भने पनि धर्म चाहिँ पक्कै कमाएका छन् है, किनकि कर्म नै धर्म हो। यी हाम्रा दर्शकहरू, के हामी चाहिँ यत्तिकै बस्ने? लौ न हो, हामी पनि केही गरौँ।
राजधानीमा भातको निकै ठुलो व्यापार छ भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। राजधानीमा खानाको कुल व्यापार कति छ, लगानी कति छ, कमाउनेहरूले कति कमाएका छन्, निड ग्याप कहाँनिर छ भनेर थाहा पाउनको लागि मनी टक्सको आगामी कार्यक्रम हेर्न नभुल्नुहोला। एकपटक वारेन बफेटलाई कसैले सोधेछ, वारेनजी सफलता हासिल गर्न के गर्नु पर्ला? वारेन बफेट मन्द मुस्कुराएछन्, छेउमै रहेको एक थान पुस्तक देखाएछन् अनि भनेछन्, दिनमा केही नभए पनि 500 पृष्ठ पढ्ने बानी बसाल्नुहोस्। आमामामा, 500 पृष्ठ तपाईँ हामी सबैले त नसकौँला, तर दिनमा 500 पृष्ठ पढ्न नसके पनि 10 पेज त पढ्न सकिन्छ नि होइन? पढ्ने बानी बसाल्नु राम्रो कुरा हो, किनकि all leaders are good readers.
हो, good leaders are good readers. के तपाईँलाई थाहा छ, जब वारेन बफेटले आफ्नो लगानी करियर सुरु गरे उनले दैनिक 600 देखि 1000 पृष्ठसम्म पढ्ने गर्थे रे। भनिन्छ अहिले पनि उनको धेरै समय पढ्नमै बित्छ।
डलर अरबपतिहरूको बारेमा निरन्तर अनुसन्धान गर्दै आएका ट्रम्प कोलीको एक अध्ययन अनुसार सफल व्यक्तिहरू महिनामा कम्तीमा 2 वा 2 भन्दा बढी पुस्तकहरू अध्ययन गर्छन्। भनिन्छ 94% भन्दा बढी धनी तथा सफल व्यक्तिहरू समाचार पत्र तथा ब्लगहरू नियमित रूपमा अध्ययन गर्ने गर्छन्। बिल गेट्सले वर्षमा 50वटा किताब पढ्ने गर्छन्। यो भनेको उनले हरेक हप्ता एउटा किताब पढ्छन् भनेको हो। मार्क क्युबान दैनिक 3 घण्टा भन्दा बढी पढ्ने गर्छन्। त्यस्तै फेसबुकका मालिक मार्क जुकबर्गले सन् 2015मा हरेक 2 हप्तामा एउटा पुस्तक पढ्ने गरेका थिए। तर विचार पुर्याउनुहोस् है, पढ्ने भन्दैमा सफल मानिसहरू जुन पायो त्यही किताब चाहिँ पढ्दैनन् नि। उनीहरू मनोरञ्जनको लागि भन्दा ज्ञानको लागि किताब पढ्ने गर्छन्। विश्वमा धेरै सफलता मानिएका व्यक्तिहरूले आफ्नो औपचारिक विद्यालय शिक्षा विभिन्न कारणले अधुरै छाडेको कुरा सुन्न पाइन्छ। तर त्यस्ता व्यक्तिहरूले सधैँ नियमित अध्ययनबाट आफूलाई प्रतिस्पर्धी बनाइराख्न सफल भएका छन्। तपाईँ पनि धेरै पढ्नुहोस्, धेरै सफल हुनुहोस्, हाम्रो शुभकामना।
काठमाडौँको ठमेलको अलिकति भित्र जानुभयो भने तपाईँले यस्तो बोर्ड देख्नुहुनेछ जहाँ लेखिएको छ सिइङ ह्यान्ड। यो घरको भित्र पस्नुभयो भने तपाईँले केही दृष्टिविहीनहरूलाई देख्नुहुनेछ जसले यस्तो काम गरिरहेका छन्। चिरञ्जीवी पौडेल विगत 7 वर्षदेखि निरन्तर एउटा मिसनमा छन्। मिसन हो नेपालमा मसाज क्लिनिकको चेन स्थापना गर्ने र त्यो पनि आँखा देख्न नसक्ने तर सपना देख्नेहरूको यस्तो समूहलाई लिएर। वाह चिरन, एउटा भनाइ छ नि, where there is will there is a way, अर्थात् जहाँ इच्छा त्यहाँ उपाय। यसैको परिणाम हो Seeing Hands Nepal blind massage clinic. 9 lakh रुपैयाँको इनिसियल इन्भेस्टमेन्टमा चिरञ्जीवीले सुरु गरेको सिइङ ह्यान्ड्स आज स्टाब्लिस मोड्युल बनेको छ। यो संस्थाले पपुल्यारिटी कतिसम्म कमाएको छ भने ग्लोबली रिनाउन्ड ट्राभल म्यानेजमेन्ट कम्पनीहरूले समेत सिइङ ह्यान्ड्समा मसाज गराउन आफ्ना ग्राहकलाई रिकमेन्ड समेत गर्ने गरेका छन्।
क्वालिटी, हामीले दिने क्वालिटी, जसले गर्दा हामीलाई ट्रिप एडभाइजरले 2014देखि नै नम्बर 1 पोजिसनमा राखेको छ काठमाडौँ। अनि त्यसपछि लोन्ली प्लानेटमा पनि हामी छौँ। त्यसले गर्दा हामीले दिने क्वालिटी र अलिकता युनिकनेस, जेनरल्ली मसाज भन्ने बित्तिकै काठमाडौँमा अथवा धेरै ठाउँमा बडी स्क्रब गरेर मसाजको लागि लिने गरिरहेछ, तर हामी चाहिँ मेडिकल मसाज गरिरहेछौँ। त्यसले गर्दा पनि हाम्रो अरूको भन्दा युनिकनेस पनि छ।
काठमाडौँको ठमेलमा मुख्य कार्यालय र ललितपुरको बखुन्डोल बाहेक पोखरामा समेत यसको बिजनेस एक्सपान्सन भइसकेको छ, जहाँ 40 लाख भन्दा माथि लगानी भएको छ। गएको वर्षमा मात्र सिइङ ह्यान्ड्सले करिब 2700 जना ग्राहकलाई सेवा पुर्याएको छ। यसबाट करिब 50 लाख रेभिन्यू जेनेरेट गरेको छ। एक घण्टाको सर्भिस चार्ज 1800 र 90 मिनेटको 2600 रुपैयाँका दरले सेवा प्रदान गर्दै अन्य मसाज सर्भिस प्रोभाइडर्सहरूसँग प्रतिस्पर्धा गरिरहेको छ यो ब्लाइन्ड मसाज क्लिनिकले। अहिले सिइङ ह्यान्ड्सका 98% क्लाइन्ट विदेशी पर्यटक छन्, तर लार्जर लोकल मार्केटलाई समेत समेट्ने प्रयास चिरञ्जीवीहरूले गरिरहेका छन्। यही लोकल मार्केटलाई ट्याप गर्ने र दृष्टिविहीनहरूलाई पर्मानेन्ट जब दिने लक्ष्यका साथ यो संस्था अघि बढिरहेको छ।
नेपालमा भिजुअली इम्पेयर्डको सेक्टरमा औँलामा गन्न सकिने केही मान्छेहरू बाहेक हामी चाहिँ अहिलेसम्म नेपालमा बेस्ट स्यालेरी प्रोभाइडरको रूपमा चाहिँ चलिरहेछौँ। त्यसले गर्दा इन्कम राम्रो छ, प्रफिट राम्रो छ, जसले गर्दा हामी नयाँ स्टुडेन्टहरू लिन्छौँ, उनीहरूलाई ट्रेनिङ दिन्छौँ, not only free training but also हामी उनीहरूलाई चाहिँ उनीहरूको ट्रेनिङको लागि फुड एन्ड एकोमोडेसनको लागि स्कलरसिप पनि दिने गरिरहेछौँ।
सिइङ ह्यान्ड्स विशेष गरी फ्रेन्चाइज मोड्युलमा अघि बढिरहेको छ। मेन्टरिङ, मोनिटरिङ र मार्केटिङको अवधारणामा 50-50% इन्भेस्टमेन्ट अप्सन सहित ब्लाइन्ड एन्टरप्रेनर्स जन्माउने सपना बुनिरहेको छ। चितवनको सौराहा र राजधानीको बौद्धमा नयाँ आउटलेट र थप 6 जना नयाँ ग्रेजुएट्स, यो हो चिरञ्जीवीको 2017 को च्यालेन्ज। तर यसमा उनी निकै कन्फिडेन्ट देखिन्छन्।
हामीसँग कुनै पनि फरेन एड छैन र हामी फरेन एडमा विश्वास गर्दैनौँ। बेसिकली हामी हाम्रोमा आउने कस्टमरहरूबाट आएको एक्सपेन्सेसलाई 3 भागमा डिभाइड गर्छौँ। अपरेसनल कस्ट, थेरापिस्ट फी र त्योभन्दा बाँकी रहेको हाम्रो रिजर्भ फन्डमा जान्छ, जसबाट हामीले स्टुडेन्टहरूलाई नयाँ नयाँ भिजुअली इम्पेयर्ड स्टुडेन्टहरूलाई ट्रेनिङ दिन्छौँ र उनीहरूको लागि जब प्लेसमेन्ट गर्छौँ। So that can be either in the existing clinic or setting up new clinic.
Seeing ह्यान्ड्सको ठूलो चुनौती भनेको यसको लोकेसन अर्थात् ठमेल र यसले दिने सर्भिस अर्थात् मसाज दुवै हो, किनकि ठमेलमा मसाज निकै बदनाम छ, खास गरी मसाजको आवरणमा यौन धन्दा चलाउनेका कारण। तर समाजको यो बुझाइसँग लड्ने क्षमता सिङ ह्यान्ड्सले बोकेको छ। यसका लागि उसले मसाजलाई अल्टरनेटिभ मेडिकल सर्भिसको रूपमा स्थापित गराउन समेत लागेको छ। मसाज थेरापी करिब 3500 वर्ष पुरानो प्राचीन चिकित्सा पद्धति हो। ए मेरा दर्शकहरू, यी भिजुअली इम्पायर्डहरूसँग गएर मसाजको आनन्द उठाउने होइन त? विश्वास गर्नुहोस्, यिनको स्किल र स्ट्रेन्थ साँच्चै रिफ्रेसिङ र रिएनर्जाइजिङ छ। I choose not to place DISDs in my ability. Robert ह्यान्सेलले भने जस्तै डिजाबिलिटी होइन, खुबी भएका तर दृष्टि नभएका मात्र हुन् चिरञ्जीवीहरू, जसले सिङ ह्यान्ड जस्तो संस्था खोलेर निकै राम्रो व्यावसायिक सम्भावना देखाइरहेका छन्। अझै राम्रो गर्नु, अझै अघि बढ्नु हाम्रो हृदयदेखि नै शुभकामना। विश्व प्रसिद्ध मोटिभेसनल स्पिकर जिग जिग्लरको भनाइ छ, everyone is in sales. हो, हरेक व्यक्ति केही न केही बेचिरहेकै हुन्छ। ओहो, बेच्ने भनेपछि मलाई अस्ति बाटोमा भेटिएका मुस्ताङका स्याउ व्यापारी दाईको याद आयो। हेर्नुहोस् त, मुस्ताङको स्याउ यो धुलाम्य बाटोमा यी दाईले कसरी बेचेका छन्। कहिलेकाहीँ म सोध्छु, हाम्रो बजारको संरचनामा पनि समस्या छ। एउटा किसानले कत्रो मेहनत गरेर स्याउ फलाउँछ, तर त्यही स्याउ बेच्न काठमाडौँको फुटपाथमा यसरी चाउरिएर बस्नुपर्छ। मानव स्याउ विक्रेता यहाँ व्यापारी होइन, मगन्ते हुन्। तर त्यही बजारमा विदेशी स्याउ भने भरमार बिक्री भइरहेको छ। आफ्नो स्याउ उत्पादन बेच्न नसक्ने, अरूको किन्न सक्ने, वाह हाम्रो बजार संरचना, वाह हाम्रो आर्ट अफ सेलिङ। के तपाईँले कहिले सेकेन्ड ह्यान्ड लुगा लगाउनु भएको छ? छैन। यहाँहरूमध्ये धेरैको उत्तर यही नै होला। यसको मेरो विचारमा दुईटा कारण हुन सक्छ। पहिलो, अर्काले लगाएको लुगा के लाउनु। दोस्रो, सेकेन्ड ह्यान्ड लुगा नेपाली बजारमा कहाँ पाउनु।
लुगा पुरानो भयो के गर्ने? प्रश्न छ, या त कसैलाई जडोरी भनेर दिने या त फालिदिने, अरू के नै गर्न सकिन्छ र? तर अह होइन, बिस्तारै हाम्रो देशमा पनि युज्ड क्लोथिङको व्यापार सुरु गर्न सकिने भएको छ, अर्थात् भनौँ सुरु भइसकेको छ। पुतली सडकको यी पसलमा जिन्स प्यान्ट किन्नुहोस्, एउटाको मूल्य 1500 रुपियाँ भन्दा माथि पर्छ। स्वेटर किन्नुहोस् 1000 रुपियाँ भन्दा माथि पर्छ, अनि सर्ट किन्नुहोस् 700 रुपियाँ भन्दा माथि। अब यो पसलमा जानुहोस्, 30 रुपियाँमा जिन्स प्यान्ट किन्नुहोस्, 50 रुपियाँमा स्वेटर, 10 रुपियाँमा सर्ट किन्नुहोस्। सुन्दै अचम्म लाग्छ, लाग्दैन त मेरा दर्शकहरू? सेकेन्ड ह्यान्ड बाइङ सेलिङ त आजभोलि सामान्य कुरा भइसक्यो, तर when it comes to clothing मान्छेहरू अझैसम्म यसप्रति त्यति कन्भिन्स भइसकेका छैनन्। तर बढ्दो जनसङ्ख्या र अर्बन पोभर्टीका कारण बिस्तारै युज्ड क्लोथिङको बजार र यसको सम्भावना नेपालमा पनि देखिन थालेको छ। करिब करिब 50 लाख मानिसहरूको बसोबास हुन थाल्यो हाम्रो राजधानीमा। कोही लाखौँ पर्ने लुगा मात्र एउटा पार्टीको लागि किन्ने पनि छन् यहाँ, अनि कतिलाई एक जोर लुगा वर्षमा एकचोटि फेर्न पनि धौधौ छ। Yes, here is the gap र बजार यही हो। यही ग्याप र मार्केटलाई क्यास गर्ने तयारीमा छ सामाखुसीमा रहेको सुखावती स्टोर्स। हाल डोनेटेड लुगाहरू सङ्कलन गरी साह्रै न्यून मूल्यमा बेच्ने गर्छन् चिजमान गुरुङ। कम्प्लिट कमर्सियल भेन्चर त हुन सकेको छैन गुरुङको यो एप्रोच, तर पनि केही पार्ट टाइम भोलिन्टियर्सहरूलाई लिएर नन प्रफिट मेकिङ सोसल एन्टरप्राइजको रूपमा भने यो बिजनेस एक चरण पार गरिसकेको छ। यसका ग्राहक हुन् न्यून आय भएका वर्ग र माइग्रेन्ट स्टुडेन्ट्स।
हामीले चाहिँ सुरुमा त हामी घर घरमा गएर आफन्तबाट चाहिँ उठाउने गरिएको थियो, तर अहिले चाहिँ धेरैले चाहिँ यो चाहिँ सामानहरू हामीलाई यहीँ धेरैले ल्याइदिनुहुन्छ। कसै कसैले चाहिँ फोनबाट चाहिँ हामीलाई चाहिँ अब लिनको लागि चाहिँ फोन गर्नुहुन्छ होइन। हाम्रो खास चाहिँ काठमाडौँ भ्यालीमा पनि धेरै ठाउँलाई चाहिँ भोग गर्न सकेको छैन। यही सामाकोशी वरिपरिबाट नै हामीले चाहिँ यो अहिले सम्पूर्ण कपडाहरू चाहिँ प्रायः चाहिँ सामाकोशी वरिपरिबाट पनि डोनेसनहरू आइरहेको छ र कसैले चाहिँ उहाँ आफूले ल्याइदिनुहुन्छ, कसै कसैले चाहिँ हामी चाहिँ हामीलाई फोन गरेपछि हामी लिन जाने गर्छौँ। नमुनाको रूपमा चाहिँ खास सुखावती स्टोर यो पनि हो होइन। यो खास चाहिँ हामीले चाहिँ कन्सेप्ट कस्तो भने सोसल इन्टरप्राइज र सोसल बिजनेसको कुरा हो। हामी सबै समूहमा मिलेर गऱ्यो भने जे पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ सुखावतीको चाहिँ धारणा हो।
र बिस्तारै अब यसको चाहिँ बेनिफिट र यो मार्केट बढ्दै गयो र हामीले अरू दुई तिनवटा आउटलेटहरू खोल्दै गएर हामीसँग केही फन्ड भयो भने हामीले यस्तै किसिमको चाहिँ बिजनेसहरू चाहिँ डेभलप गर्दै लाने हो।
This is one of the sector where lot of startups have emerged in India. धेरै वेबसाइटहरू खुलेका छन् सेकेन्ड ह्यान्ड लुगा किन्न र बेच्नका लागि। इन्डियामा अहिले एउटा च्यालेन्ज चर्चामा छ, OLX 6 months challenge. हामी जे पनि बेचिदिन्छ। इन्डियामा पनि युज क्लोदिङको मार्केट सेगमेन्ट व्यापक ठुलो छ। कारण हो लार्ज पपुलेसन र इन्कम ग्याप अनि मान्छेको निड र डिजायर। OLX र इबे जस्ता कम्पनीले त सबै सेकेन्ड ह्यान्ड प्रोडक्टलाई आफ्नो मार्केट बनाएका छन्। क्लोजेट एडिट, वान्स अगेन, इटाशी, कौलोट र स्पोई जस्ता वेब बेस्ड ट्रेडर्सहरूले त युज क्लोदिङको व्यापारलाई नै आफ्नो कोर एरिया बनाएका छन्। भारतमा चोर बजार भनिने यस्ता पारम्परिक वास्तविक सेकेन्ड ह्यान्ड मार्केट आज डिजिटल मार्केटमा परिणत भइसकेको छ। हामी कहाँ पनि प्रत्येक वर्ष लुगाको माग तीव्र वृद्धि भइरहेको छ र सीमित इन्कम भएकाहरूको जनसङ्ख्या पनि ठूलो छ। त्यसैले हाम्रो बजार.com जस्ता कम्पनीहरू युज क्लोदिङ सेगमेन्टमा प्रचुर सम्भावना देखेर यो व्यवसायमा ओर्लिसकेका छन्। यस्तो अवस्थामा अर्गनाइज रूपमा यो व्यवसायमा हात हाल्ने हो भने सफलता अवश्य हासिल हुन सक्छ। दर्शकहरू, 3 करोड बराबरको जनसङ्ख्या भनेको सानोतिनो कुरा होइन है। You can sell anything. तपाईँलाई के यो व्यापार पनि सुरु गरौँ गरौँ जस्तो लाग्यो? हुन त हाम्रो हरेक रिपोर्ट हेरेपछि तपाईँलाई त्यस्तै हुन्छ, यो व्यवसाय पो ठिक हो कि, यो पो व्यापार सुरु गरौँ कि जस्तो लाग्छ। तर व्यापार गर्नु सजिलो काम चाहिँ होइन है। दर्शकवृन्द, कति करोडको मात्र कुरा गर्ने, अब कुरा गरौँ अरबको, किनकि हाम्रो धेरै दाजुभाइहरू अरबमा छन्, पसिना बगाइरहेका छन्। हामीले देशमै केही गर्न सकिन्छ, अवसर छ भनेर गोरेटो मात्र कोरिदिए पनि ती दाजुभाइहरू आफै एक दिन स्वदेश फर्किनेछन्। हाम्रो प्रयास पनि त्यही नै हो र चाहना पनि। बाई।